नेपालको लुम्बिनी प्रदेशमा पर्ने पाल्पा जिल्लाको सदरमुकाम तानसेनदेखि करिब 25 किलोमिटरको दूरीमा रहेको रैनादेवी छहरा गाउँपालिकाको वार्ड नम्बर ४ र ५ भित्र पर्ने मगाल गाउँमा प्रत्येक वर्ष फागुन पूर्णिमाको दिन होली खेल्ने परम्परा विगतदेखि रहँदै आएको छ।
परम्परादेखि मगालको पहिचान, संस्कृति जगेर्ना गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ हामीले यो रैनादेवी छहरा गाउँपालिका वडा नम्बर ४ र वडा नम्बर ५ यो मगाल उपत्यका भन्छौँ हामीले, मगाल उपत्यका मगाल खाल्डोभित्र बसोबास गर्ने हामी र पुर्खा भनौँ अथवा हाम्रो परम्परादेखि चलिआएका होली कार्यक्रम चाहिँ लाई विशेष चाहिँ गरौँ भन्ने उद्देश्यले चाहिँ लागि परेका छौँ हामी। यो मगाललाई जन्मभूमि भइकन पनि कर्मथलो अन्य स्थानहरूलाई बनाएर बस्नुभएका अग्रजहरूको पनि धेरै साथ सहयोग रहेको छ र रहने पनि छ।
४ र ५ मिलेर हामी पुरानो संस्कृतिलाई जोगाउनको लागि होली खेल्दैछौँ र हाम्रो यो होलीको सुरुवात पहिला नै काबलटारीबाट सुरु भएर काबलटारीबाट उद्घाटन गरेर अहिले हामी मगालको लामाढुङ्गा भन्ने घरमा आएर हामी खेल्नको लागि सुरु गर्दैछौँ। हाम्रो साथीभाइहरू अङ्कलहरू यसरी अगाडि खेल्दै हुनुहुन्छ।
असत्यमाथि सत्यको विजय भएको सम्झनामा प्रत्येक वर्ष शुक्ल पक्ष अष्टमीको दिनदेखि पूर्णिमासम्म होली खेलेर फागु पूर्णिमा मनाउने प्रचलन रहेको छ।
असत्यमाथि सत्यको यहाँ विजय भयो र यसै परम्परादेखि नै त्यसैको सम्झनामा अहिले पनि, त्यही होलिकाको सम्झनामा अहिले पनि अनि अष्टमीको दिनमा शिर गाड्ने र पूर्णिमाका दिनमा त्यो शिरलाई त्यसैलाई दहन गरेको सम्झनामा शिर दहन गर्ने गरिन्छ।
हिरण्यकश्यपले आफ्नो भाइ हिरण्याक्षलाई देवताहरूले मारेको बदलामा भगवानको अंश लिएर जन्म लिएको आफ्नो छोरोद्वारा दानवीय संस्कृतिलाई बढाउने उद्देश्य राखेको पाइन्छ। तर छोरोले यो संसारमा भगवानभन्दा ठुलो अरू कोही हुन सक्दैन, म भगवानको भक्त हुँ भन्न थालेपछि हिरण्यकश्यपले आफ्नै छोराको हत्या गर्न धेरै प्रयास गर्दा पनि सफल हुन सक्दैन। होलिका नाम गरेकी हिरण्यकश्यपकी एकजना बहिनी थिइन्। होलिकासँग आगोले पनि नडर्ने खालको वरदान प्राप्त एउटा पछ्यौरा थियो। उक्त पछ्यौराको मद्दतले छोरा प्रहलादलाई डढालेर मार भन्ने आदेश हिरण्यकश्यपले दियो। दाजु हिरण्यकश्यपको आदेशअनुसार होलिकाले भक्त प्रहलादलाई लिएर धेरै स्याउलाहरू जम्मा गरिएको ठाउँको माथि राखी डढाउने प्रयास गर्दै थिए। त्यही बेलामा अकस्मात हुरी आयो र त्यो होलिकाले ओढेको पछ्यौरा भक्त प्रहलादलाई ओढाइदियो अनि होलिका त्यसैमा डढेर मरी भन्ने पौराणिक कथाको आधारमा होली पर्व मनाउन थालिएको किंवदन्ती रहेको छ।
फाल्गुन पूर्णिमाको दिन होली खेल्ने ओर्ने, त्यही दिन साँझ त्यही होलिका त्यो राक्षसनीलाई डढाल्ने, उसमा चिर पोल्ने र अर्को दिन यो परेवाको दिन पूर्णिमाको अर्को दिन त्यही धुलोलाई उडाएर निधारमा लगाएर उत्सव मनाएर होली खेल्ने ओर्ने गर्दै आइरहेका छौँ।
परापूर्वकालदेखि नै मनाउँदै आएको होली पर्व कोभिड-19 लगायत विभिन्न कारणहरूले यस क्षेत्रमा पनि होली पर्व खेल्न छोडिएको थियो। तर परम्परागत संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्य राखी यस क्षेत्रका युवाहरूले होली खेल्ने परम्परालाई निरन्तरता दिन थालेका छन्।
होली पूजा अब होली खेल्ने मनाउनको लागि हो नि त। अब राम्रो सेतो भाइ साथीभाइ खेल्ने जुटेर राम्रो गरौँ आफ्नो जन्मथलोमा भन्ने अब सोचले सबै भेटभाट हुने।
असत्यमाथि सत्यको विजय भएको उपलक्ष्यमा यो चाहिँ कार्यक्रम।
यो मगालको एक किसिमको अलग्गै पहिचान बोकेको जुन होली बिचमा अलिकति समस्या कोभिड लगायतका विभिन्न कारणले गर्दाखेरि 2-3 वर्ष जति हाम्रो यो अलिकति बिचमा डिस्टर्बेन्स भएको थियो। केही त्यसमा चाहिँ हामीहरू यसरी होली खेल्न सकेका थिएनौँ। तथापि यसपालि यहाँका युवाहरू हामी सबैको प्रयास पहलबाट यस चाहिँ यो विकास बाटा खनेर अथवा बिजुली बत्ती पानीले मात्रै विकास हुने होइन, यो परम्परागत जुन एउटा लोक संस्कृति छ त्यसलाई पनि त्यही हिसाबले बचाउन सकियो भने यो समग्र विकास भएको, देशको विकास भएको मान्न सकिन्छ। र त्यही अनुसार हामीहरूले आफ्नो जुन हाम्रो यो कला संस्कृति छ, यो होली भनेको मैले अघि पनि भने, यो जुन हाम्रो मगालको होली छ विशेष खालको लाग्छ हामीलाई, यसको अलग्गै किसिमको पहिचान छ। हामीले गाउने फाउहरूमा त्यत्तिकै एउटा मौलिकता घुसेको छ, त्यत्तिकै एउटा चाहिँ धार्मिक किसिमका फाउहरू छन्, हामीले त्यो गर्दै आएका छौँ। अब यसलाई चाहिँ हामीले जसरी पनि यसलाई बचाइराख्नुपर्छ। हामीले त भावी पुस्तालाई जस्तै हामी ग्रहण गऱ्यौँ, हामीले पनि हाम्रा अग्रज र अग्रजहरूबाट हामीले ग्रहण गऱ्यौँ भने हामीले पनि हाम्रा भावी पुस्ताहरूलाई, हामीभन्दा तल्लो पुस्तालाई हामीले यो बचाएर हामीले उनीहरूलाई सुम्पिन सक्यौँ भने यसको चाहिँ जगेर्ना यथार्थमा अथवा साँचो अर्थमा यो चाहिँ बचेको मान्न सकिन्छ।
अहिले हामी मगालको एउटा होल्लो ठाउँ यो सिकाडाँडा भन्ने ठाउँमा आएका छौँ र जुन यो पिपलको रुख र यहाँ चौपारी छ र यसबाट उता हाम्रो मगाल गाउँ सकिन्छ र हामी यो उसमा आएका छौँ। र यो परम्पराको जाने एउटा संस्कृतिलाई धान्नको लागि र यसलाई सधैँ यो आफ्नो ऐतिहासिक एउटा परम्परालाई जोगाउनलाई, संस्कृतिलाई जोगाउनलाई जुन यो एउटा होली खेलिएको हो र यो अनुसार आज चाहिँ हामी होली खेलिएको छ। यो मगाल गाउँको मेन चाहिँ यो ऐतिहासिक कालदेखि नै यसरी खेलिने होली हो, त्यही परम्परा अनुसार खेलिएको छ। र अब आउने पिँढीहरू र पिँढीहरूलाई हस्तान्तर गर्नको लागि अब आउने सबजना युवाहरू र यसमा सबै जागरुक हुनुहुन्छ। युवाहरू अहिले समिति गठन गरिएको छ, सबै युवाहरू राखिएको छ र युवाहरू पनि धेरै जागरुक हुनुहुन्छ र यो संस्कृति परम्परालाई सधैँ अगाडि बढाउनको लागि र यथावत राख्नको लागि सबै युवाहरू मगालका तयार हुनुहुन्छ।
यति बेला हामी होली खेल्ने क्रममा स्वर्गीय पोखबहादुर कुँवरज्यूको हामी घरमा छौँ। पोखबहादुर कुँवरको घरमा यति बेला आइपुग्दाखेरि मलाई एउटा कुरा स्मरण आयो, एउटा कुरा गर्न मन लाग्यो। यति बेलासम्मको अहिलेसम्मको यो हाम्रो यस कार्यक्रमलाई सबभन्दा बढी सहयोग गर्ने स्वर्गीय पोखबहादुर कुँवरको छोरा लक्ष्मण कुँवरले हाल वैदेशिक रोजगारको सिलसिलामा बाहिर रहनुभएको र उहाँलाई आर्थिक सहयोग स्वरूप 8,268 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद।
हाम्रा पूर्वजहरू र हामीले जान्दाखेरि नै यहाँ यो होली खेलिरहेको हुँदा अनि यसलाई लोप हुन नदिनको लागि हामीले हाम्रा अघिल्लो पुस्ताबाट सर्दै हामीहरूमा आयो र हामीभन्दा अघि आउने पुस्ताहरूले पनि सिकुन् र यसलाई लोप नगराउन् भन्ने हेतुले हामीले यसलाई अहिलेको जुन भावी तत्कालका जुन पुस्ताहरू हुन्, युवाहरू हुन्, जागृत युवाहरू हुन्, उनीहरूलाई हौसला प्रदान गरेर अनि यसको महत्त्व बताएर अनि यसलाई खेल्ने प्रेरणा दिइन्छ।
हराइसकेको संस्कृतिलाई फेरि जगेर्ना गर्ने उद्देश्यले हामी जुटेका छौँ। हामी यहाँ काफलटारीबाट सुरु गरी यहाँ चिर दाह गर्ने ठाउँबाट सुरु गरी अब आज र भोलि हामी 2 दिनको लागि होली खेल्न तयार रहेका छौँ।
आज साँझ हो।
अनि हामीले खेले बापत गाउँमा केही उनीहरू आए भनेदेखि स्वागत गर्ने र अनि केही मिष्टान्न बनाएर खुवाउने, अनि केही हामीले चाहिँ विकास वृद्धि गर्नको लागि केही रकमहरू पनि दिने गरिन्छ, हौसला प्रदान गर्नको लागि।
फरकतालाई चिर्न, न्याय र अन्याय बिचको खाडल चाहिँ लाई मेटाउन यो चाहिँ एउटा चाहिँ अत्यन्त अनुकरणीय होली चाहिँ खेल चाहिँ खेलेर मान्छेहरूलाई त्यो होलीको हिजो प्रहलाद र चाहिँ होलिकाको रावणदेखिका यी अत्याचारहरूलाई गीतमा परिभाषित गरेर यसलाई अनुकरण गर्दै सबै मान्छेको सानो बच्चाको मनमा पनि यो होलीका कहाँ यो यस्तो गर्दा हामीले गर्नु हुँदैन, न्याय गर्नुपर्छ, अन्याय गर्नुहुन्न, जे पायो त्यही बोल्नुहुन्न, जे पायो त्यही गर्नुहुन्न भन्ने खालका चाहिँ भावनाहरू जगाउन चाहिँ उत्प्रेरित छ। यो युवा क्लबलाई धन्यवाद दिँदै यसले अझ चाहिँ कुना कुना बस्ती बस्तीमा यो चाहिँ न्यायिक कुरा चाहिँ अगाडि बढोस् भन्ने कामना गर्छु।
यो हाम्रो पश्चिम पाल्पाको यो रैनादेवी यो मुजुङमा जुन उत्साहपूर्वक हाम्रा युवा साथीहरूले जुन क्लबले यो आयोजना गरेर जुन एउटा पुरानो संस्कृतिलाई जागरणा गरेका छ, मगालमा जुन गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो हाम्रो यो पूर्वकालदेखि चलिआएको जुन जो परम्परालाई अझ जागरणका साथ अगाडि बढाउने यो क्लबले र यहाँको गाउँपालिका हामी समाजसेवी सम्पूर्णले यसलाई टेवा दिने काममा हामी सबै लाग्नुपर्छ र यसलाई अझै हौसलापूर्ण अगाडि बढाउनुपर्छ भन्ने मेरो विचार लाग्छ चाहिँ।
हाम्रो जुन एउटा संस्कृति छ, त्यो संस्कृतिको जगेर्ना गर्ने, संरक्षण गर्ने, त्यसलाई सम्वर्धन गर्ने दिशामा हाम्रो जुन मगाल युवा क्लबबाट जुन एउटा यो सांस्कृतिक चाहिँ कार्यक्रम गरियो अथवा यो जुन फागु जो होली खेल्ने जुन हामीले कार्यक्रम आयोजना गऱ्यौँ, यसले हाम्रो संस्कृतिलाई चाहिँ संरक्षण गर्न, सम्वर्धन गर्न थप टेवा पुर्याएको छ।
होली खेलिसकेपछि प्रत्येक घर घरबाट भक्तजनहरूलाई विभिन्न प्रकारका प्रसादहरू दिनुका साथै नगद पैसा समेत दिने प्रचलन रहेको छ।
यो अहिले हाम्रा पुराना संस्कृतिहरू संरक्षण नभएर ध्वस्त भइरहेका छन्, हराइरहेका छन्। युवा पुस्ता त्यसमा आकर्षित छैन। मलाई यहाँ आएर हेर्दा के लाग्यो भने यहाँ वृद्धहरूभन्दा पनि अब पुराना पुस्ताहरू त हुनुहुन्छ नै, तर युवा पुस्ता त्यसमा अगाडि रहेको, यो हाम्रो संस्कृति, यो कला, यो पुस्ता हस्तान्तरण हुन लागेको देख्दाखेरि, यो भएको देख्दा मलाई खुसी लाग्यो।
आगामी वर्षमा मुजुङका सबै साबिकका वडाबाट यहाँ परम्परागत रूपमा होली खेल्ने परम्परा थियो। अघि नै मैले बताइसकेँ, कोभिडका कारणले हुन नसकेको। त्यसलाई आगामी दिनहरूमा हामी समाजका सबै युवा, वृद्ध, सबै समाजसेवीहरूले यसलाई एउटा अभियानकै रूपमा लगेर यो पाल्पा रैनादेवी छहरा गाउँपालिका 5 नम्बर वडाको एउटा पहिचानको रूपमा लानुपर्छ भन्ने मेरो पूर्ण इच्छा हो। तर अब अहिले गर्न सकिएन, भविष्यमा अवश्य नै यसलाई निरन्तरता हुनेछ। मबाट यही प्रतिबद्धता यहाँहरू समक्ष जाहेर गर्न चाहन्छु।
आयो बसन्त ऋतु भनेर हो हो होरी भनेर कृष्णले फागु खेल्न लागे मोहनी रूपले गोपिनीलाई मोहित गराई। रङ्ग बिरङ्ग छेपाछेप गर्थे पिचकारीले छेपी चिरगारी होरी जगाई। सबको हुर्मत लिन्थे राधाजीले पनि दिन्न दिन्न मुरली भन्तिन् नखरा खुब पार्थिन्। लागे राधा कृष्ण लड्न त ललिताले छुट्याइन् राधाले फेरि हरिलाई बोकेर अन्तै लैन्।